आदरणीय दर्शक महानुभावहरू, हामी आज यो स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिका वार्ड नम्बर 14 खुम्रे खोला खानेपानी आयोजनाको यो जसपुर भन्ने ठाउँमा आएका छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ कति अव्यवस्थित तरिकाले खानेपानी वितरण गरिएको छ। यो पानीको ट्याङ्की धाराहरूभन्दा टङ्की तल र धाराहरू माथि भएको यहाँ धेरै जनगुनासो आएको हुनाले हामी चाहिँ यहाँ भिडियो मार्फत तपाईँहरूलाई देखाउन आइरहेका छौँ। हेर्दै जानु होला कस्तो अनियमितता र दुरुपयोग भएको छ यो खानेपानी आयोजनाको मूल समिति, इन्जिनियर, ठेकदार र अनुगमन समितिले भन्ने कुरा हामी दर्शाउँदैछौँ। कृपया राम्रोसँग हेरिदिनु होला। त्यही अनि ओभरफ्लो भएको पानीहरू चाहिँ यहाँबाट बाटोमा फालिएको छ। यो यहाँ तल मोटर बाटो छ र पाइपहरू यसरी बाटोमा नगाडिकन यसरी माथि माथि राखेको कारणले यहाँ गाडी फर्काउँदाखेरि चाहिँ पाइप कुच्चिएको पनि छ। यस्तै घटना अर्को गाउँमा पनि भएको छ, त्यहाँ टुटी नै भाँचिएको छ भन्ने कुरा अघि हामी सुनेका थियौँ। अहिले हामी त्यो पनि देखाउनेछौँ। ओभरफ्लो भएको पानी चाहिँ यता बाटोमा फालिएको छ। ल, हामी यो धारोमा चाहिँ पानी कतिको तेज प्रेसरमा आएको छ त्यो हामी तपाईँहरूलाई खोलेर देखाउनेछौँ। ट्याङ्की यहीँ माथि छ, तर पानीको प्रवाह चाहिँ यति फुल पानी चाहिँ थोरै आएको छ। हेर्नुहोस्, स्थान रहेको यो चाहिँ प्राथमिक विद्यालयको प्राङ्गणमा रहेको यो एउटा धारोलाई पनि हामी देखाउँदैछौँ। यो खानेपानी समितिले चाहिँ आयोजना पूर्ण भयो भनेर चाहिँ अन्तिम बजेट पनि निकालिसकेको अवस्थामा चाहिँ यो धारोमा पानी पनि आएको छैन। पानी त एकछिन पानी आउँछ यो धारोमा, तर यसको टुटी पनि छैन। यहाँ एक कुरा व्यवस्थित छैन। अर्को कुरा तपाईँलाई म यहाँ देखाउन जाँदैछु। यो मोटर हेर्नुहोस्, सिधा जमिन मुनि गाडेको अवस्था छ र यसमा तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ पुरा माटोले चाहिँ यसरी मिटरलाई चाहिँ पुरेको अवस्था छ। यो सिधा चौरमा फालिएको छ। यहाँ पानी खसेको खण्डमा, पानी प्रयोग भएको खण्डमा चाहिँ यहाँको पानी सिधा बगेर चौरमा जानेछ र यहाँको विद्यार्थीहरूलाई पनि यसले के प्रभाव, के कति प्रभाव पार्छ भन्ने कुरा इन्जिनियर साहबले थाहा पाउनु भएन या समितिले चाहिँ के गरेको भन्ने कुराको जवाब चाहिँ हामी खोज्ने नै छौँ। साथ दिनु होला। हामीसँग यो खानेपानी आयोजनाको चाहिँ बढी भएको पाइप तपाईँहरूले चाहिँ यो प्राङ्गणमा, यो ग्राउन्डमा लावारिस अवस्थामा चाहिँ रहेको देख्न सक्नुहुन्छ। यो पाइप आएर कहिले लैजाने हो, कहाँ लैजाने हो, कुनै पनि जानकारी आएको छैन यहाँको बासिन्दाहरूलाई पनि। र यस्तै अरू अरू पाइपहरू पनि घरको पछाडि राखिएको छ भन्ने कुरा सुन्नमा आएको छ। हेरौँ, त्यो पनि हामी देखाउने नै छौँ। खानेपानी समितिले चाहिँ लुकाउन दिइएको पाइप हो कि या सङ्कलन गर्न राखिएको पाइपहरू हो, बुझिनै पाएको छैन। तपाईँहरू देख्न सक्नुहुन्छ। यो भयो झाडीबाट पनि लगिएको छ। र तपाईँ देख्न सक्नुहुनेछ यहाँ माथिको धारो, यहाँ माथि धारो बनाइएको छ, जबकि टङ्कीको बराबरीमा पनि छैन, टङ्कीभन्दा माथि छ त्यो धारोहरू। किन बनाइएको हो भन्ने कुरा चाहिँ समितिले अझैसम्म जवाब पनि दिएको छैन। अझै हेर्दै गर्नुहोला कहाँसम्म यिनीहरूले समितिले चाहिँ कतिसम्म यो सोझा साझा गाउँलेहरूको दिमाग भुटेर बजेटको चाहिँ हिनामिना गरेको छ, त्यो कुरा हामी तपाईँहरूलाई देखाउनेछौँ। साथ गर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला। हामी तपाईँलाई सम्पूर्ण कुराहरू देखाउने नै छौँ। र यो पाइपहरू यहाँ माथि यो घरमा चाहिँ एउटा धारो छ। अझ रोचक प्रसङ्ग त म अझै तपाईँहरूलाई यहाँ भन्ने नै छु, हेर्दै गर्नुहोला। यो धारो न यसमा कुनै पानी आउँदा न पानी यहाँ चढ्ने कुनै सम्भावना नै छ। र जबकि एउटै बेसमा, एउटै लेभलमा यहाँ दुईवटा घरहरू छन्, एउटा यो घर भयो र एउटा अर्को उता छ। जबकि यो घरमा चाहिँ यहाँ धारा बनाइयो भने पल्लो घरको लागि चाहिँ धारा यहाँ मुनि बनाइएको छ।
यहाँ मुनि अहिले हामीलाई तपाईँहरूलाई म देखाउने छु त्यो पनि। जब कि मध्येको एउटा धारो चाहिँ यहाँनिर छ, तपाईँहरू देख्न सक्नुहुनेछ। यो धारोमा पनि जब कि टङ्कीभन्दा यो धारो अझै तल छ, तैपनि यहाँ पानी आउँदैन। भाइ त्यहाँ गएर पानी खोल त एकचोटि, पानी आउँछ कि आउँदैन? हेर्नुहोस् पानीको गति एकदम मजाकिलो शैलीमा छ यहाँ। जबकि टङ्कीभन्दा मुनि धारो छ यो, तैपनि यो धारोमा फुल पानी आएको छैन। यही हो सबभन्दा फुल पानी। यसलाई म बन्द गर्न जाँदैछु। यो बन्द भयो, अब खुलाउँछु म। जबकि टङ्कीभन्दा मुनिको धारोमा त यो हालत छ पानीको भने टङ्कीभन्दा माथि रहेका ती धाराहरूको हालत के होला? तपाईँहरू आफै सोच्नु होला यो कुरो चाहिँ। बाट पानी चढेन, पछि फेरि समिति र जग्गा जमिन जग्गावालाको सहमतिमा चाहिँ अर्को बाटो खनेर पानी लगियो अरे। तर यहाँ भएको धारा एउटा अहिले हामी देखाउनेछौँ, यो धारोमा पनि पानी नचढेको अवस्था छ अहिले चाहिँ। र समितिका यहाँ धारा बनाइएको छ, जबकि खानेपानीको पाइपभन्दा मुनि रहेको चाहिँ धारामा पानी आएन भने यो घरको धारा त तपाईँको खानेपानीको पाइपबाट लगभग 20 या 30 मिटर माथि रहेको छ। यो धारा किन बनाइएको त? यो धारा किन बनाइयो? तपाईँहरूलाई म देखाउँछु यो धाराको अवस्था। ल हेर्नुहोस्, धारा यही हो। पानीको त अब बर्खामा आउला, अब आकाशमा नै त्यहाँबाट त आउने कुरो छैन। यहाँ जडान पनि छैन, हेर्नु होला। तपाईँको पानीको मिटर यहाँ कसरी राखिएको छ हेर्नु होला। ल हेर्नुहोस्, यो छ अवस्था पानी मिटर। यतिसम्म गिरेर काम गर्छ यो समितिले भन्ने कुरा चाहिँ मलाई लागेको थिएन। समितिले देखाउला, अन्य समितिहरू छ, अनुगमन समितिलाई पनि देखाउन सक्छ उसले। त्यहाँ पछाडि गएर तपाईँको इन्जिनियरलाई दोष दिन सक्ला, त्यस्तै ठेकदारलाई पनि दोष दिन सक्ला, तर जसले गल्ती गरे पनि जवाब त हामीले उपभोक्ताले माग्नुपर्ने भनेको मूल समितिसँग। म तपाईँलाई त्यो अघि हामीले कुरा गरेको धारा चाहिँ हामी देखाउन जाँदैछौँ। हेर्नुहोस्, यो धारोमा पानी आउँछ या पानीमा धारो खुलेको, यो कसैले भन्न सकिने अवस्था छैन। हेर्नु होला, हामी अर्को पाइपबाट चाहिँ यहाँसम्म पानी आएको छ, तर यो धारामा जोड्न सक्ने हैसियत भएन समितिको। यहाँबाट धारा आउँछ, पानी आउँछ, तर यति पानीले समितिले भने अनुसार 2-2 घन्टा बिहान र 2 घन्टा बेलुकासम्म यति पानीले कति भर्ने होला? हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुनेछ यो पानी, तर धारामा जडान गरिएको छैन। यस्तो अव्यवस्थित तरिकाले समितिले चाहिँ काम फत्ते भयो भनिकन चाहिँ अन्तिम किस्ता पनि निकालेको छ। यो कुराहरू चाहिँ अब हेर्नुहोस्, यसको अर्को अनियमितता तपाईँलाई देखाउँछु म। यहाँको मिटर कसरी राखिएको छ, यो बोराभित्र यसरी एकदम हास्यास्पद कुराहरू गरेर चाहिँ झालेमाले गरेर गाउँलेलाई बाहेक अरू केही बनाएको छैन। हामीले भर्खर यो पाइपहरू हामीले यसरी जोड्यौँ, विचार गऱ्यौँ है धारामा पानी चढ्छ कि चढ्दैन भनेर। हामीले देखेअनुसार पानी आउने भनेको यही नै हो। अब यति पानीले जबकि टङ्की ओभरफुल भएर चाहिँ बगिरहेको छ, टङ्कीबाट पानी चाहिँ बाटोभरि भइरहेको छ, तपाईँले हामीले पहिलो क्लिपमा देखाइसक्यो त्यो कुरा चाहिँ। अब त्यो पानी धारामा चढ्दाखेरिको अवस्था तपाईँहरूको सामुन्ने छ। यति पानीले चाहिँ कहिले होला यो 2 घन्टा बिहान र 2 घन्टा बेलुका यो पानीले चाहिँ कसलाई पुर्याउने? यही पानी हो। खुम्रे खोला खानेपानी आयोजनाले उपभोक्तालाई दिएको पानी यही नै हो। यो चाहिँ खुम्रे खोलाको मेन प्रायोजनको लागि यो चाहिँ गहते गाउँ भनिन्छ। यही गाउँको लागि चाहिँ त्यो खानेपानीको मेन उद्देश्य यो गाउँसम्म लिएर आउने हो खुम्रे खोलाको पानी।
खानेपानी चाहिँ यही गाउँको लागि हो अन्तिम भनेको चाहिँ फिलहालको लागि है। पछि चाहिँ तलको गाउँहरूमा दिने भन्ने कुराहरू पनि सुन्नमा आइरहेको छ। त्यो कहाँसम्म साँचो हो गलत हो त्यो कुरा हामी पछि जानकारी गराउनेछौँ, जानकारी लिने पनि छौँ। मैले यो गाउँ किन देखाइरहेको हो भने यहाँ अब हेर्नुहोला तपाईँले, म देखाउँदैछु यो भिडियोहरू कि यहाँ कतिसम्म अव्यवस्थित तरिकाले पाइपहरूलाई चाहिँ पाइप र ट्युबवेलहरू चाहिँ कसरी राखिएको छ भन्ने कुरा म देखाउन गइरहेको छु। कृपया साथ दिइराख्नुहोला। हेर्नुहोला यो गाउँको मूल बाटोबाट यसरी पाइपहरू चाहिँ माथि माथि नगाडिकन चाहिँ राखिएको छ। यो यतिसम्म अव्यवस्थित तरिकाले लैजाँदाखेरि कहाँसम्म भोलि आइपर्ने समस्याहरूको बारेमा पनि समितिलाई खबर नभएको हो या उपभोक्तालाई खबर नभएको हो, तपाईँहरू हेर्दै गर्नुहोला। यहाँ तपाईँलाई जानकारी गराउँ, यो बाटो गाडी पनि हिँड्छ र गाडीले पाइपहरू किचिएको छ भन्ने कुरा सुन्नमा आएको छ। हामी देखाउँदैछौँ त्यो पनि। ठाउँमा चाहिँ लगभग 30-35 घरकुटीहरू रहेको छ र डेली यहाँ टेम्पो गाडी जस्ता यातायातका साधनहरू आइराख्ने ठाउँ पनि हो यो। कहाँनिर फुटेको छ? अघि भन्नुभएको थियो तपाईँले, कहाँनिर फुटालेको गाडीले चाहिँ? तपाईँहरू देख्न सक्नुहुनेछ, अघि हामी कुरा गर्दै थियौँ गाडीले फुटालेको भन्ने कुरा चाहिँ यसरी बाटोमा पाइप नगाडिकन राख्दाखेरि हुने भनेकै यस्तै हो।
यहाँ उदाहरण यहाँनिर त्यस्तै लिकेज भइरहेको छ।
अनि यो चाहिँ मस्जिदको, यो पुतली बजार नगरपालिका वार्ड नम्बर 14 गते स्थितको यो मस्जिद हो। मस्जिदको लागि चाहिँ एउटा धारा छुट्याइएको रहेछ, तर धारो चाहिँ हाम्रो खुम्रे खोला खानेपानी समितिले बनाएको 1.5 करोडभित्रको एउटा धारो हेर्नु होला तपाईँहरू। अर्को धारोको अवस्था हेर्दैछौँ हामीहरू। हेर्नु होला यो धारो गाउँमा जबकि सम्पूर्ण गतेमा चाहिँ पानी कमसेकम थोरै मात्रामा आएको अवस्थामा, तर यो धारोमा चाहिँ पानी चढ्न सकेन र त्यो पानीलाई उपभोक्ताले यसरी सदुपयोग गर्नुभएको छ। अब यसको जिम्मा चाहिँ लिने कसले? हेर्नु होला, मैले यहाँ कुनैलाई यहाँ डोमिनेट गर्नको लागि भिडियो बनाएको होइन। गाउँको खानेपानी आयोजना चाहिँ यसरी दुरुपयोग नगरौँ, राष्ट्रको सम्पत्ति पनि आफ्नै सम्पत्ति सरह ठानेर यसको सदुपयोग गरौँ भन्ने त कता किसिमले चाहिँ मैले यो भिडियोहरू बनाएको हुँ।
हेर्नु होला, तपाईँहरू देख्न सकिराख्नु भएको छ यहाँ के कस्ता कमजोरीहरू छन्। धारो बनेको छैन। यो धारोको क्वालिटी पनि म तपाईँलाई देखाउँदैछु। अब हेर्नुहोस् यो धारो, यस्तो धारोहरू यतिसम्ममा, ल हेर्नुहोस् यसको क्वालिटी। धारो 1.5 करोडभित्र बनेको धारोहरू यस्तो छन्। हेर्नु होला तपाईँहरू, यसको गुणस्तर यही हो, धारोको गुणस्तर। अब यसको जिम्मा कसले लिने? ठेकदारले, इन्जिनियरले या मूल समितिले? यसको जवाब चाहिँ कसले दिने? कसले दिने यसको जवाब चाहिँ? आदरणीय दर्शक महानुभावहरू, यो गाउँ पुतली बजार नगरपालिका वार्ड नम्बर 14 दबरा भन्ने ठाउँ हो। यो नाउँको ठाउँ चाहिँ, यो ठाउँको नाउँ चाहिँ दबरा हो। यहाँ चाहिँ खुम्रे खोला खानेपानी आयोजनाले यहाँ बस्ती नै नभएको ठाउँमा चाहिँ धारोहरू बनाएको छ भन्ने कुरा म तपाईँहरूलाई देखाउन चाहन्छु। म त्यो धारोहरू पनि गएर हेर्छु र धारोहरूको अवस्था के कस्तो छ त्यो तपाईँहरूलाई पनि देखाउनेछु, हेर्दै गर्नुहोला। जबकि यो बस्ती चाहिँ 2072को भूकम्पमा यो बस्ती चपेटामा परेको थियो, भूकम्पको चपेटामा परेको थियो र यहाँका सबै बासिन्दाहरू चाहिँ स्याङ्जा सदरमुकाम स्थित अहिले बसोबास गर्दै आएका छन् र यहाँ लगभग 5वटा घरहरू रहेको छ। अहिले चाहिँ यहाँ कोही पनि बस्दैनन् र भर्खरै भूकम्पको चाहिँ पुनर्निर्माण अभियानद्वारा चाहिँ यहाँ एउटा घर बनाइएको छ। त्यस्तै अर्को एउटा घर चाहिँ माथि बनाइएको छ, यहाँ टपमा छ। र यहाँ बस्ती नै नभएको ठाउँमा, यानि कि उपभोक्तै नभएको ठाउँमा चाहिँ खानेपानी आयोजनाले खानेपानीका धाराहरू बनाएको छ र पानी उपलब्ध गराएको छ भनेर चाहिँ समितिले जवाब दिएको थियो। हेरौँ पानी आएको छ छैन र यो तपाईँहरू आफै भन्नुहोला यो के अवस्थाको धारोहरू हो। यो अझैसम्म यसको फिनिसिङ पनि भएको छैन, तपाईँहरू हेर्न सक्नुहुनेछ। धारा यही हो, यसको यो बोर्ड पनि अझै खोलिएको छैन, पूर्ण रूपमा यो तयार पनि अवस्थामा छैन, तयार पनि भएको छैन। पानीका मिटर र नट बोल्ट त्यही छ र धारोको पाइपसम्म छैन, यहाँ पाइप जडान पनि गरिएको छैन। त्यस्तै हामी अर्को धारा यहाँ मुनि देखाउँछौँ। यो घर देखिराख्नु भएको छ, यो घरमा चाहिँ मान्छेहरू छैन, उहाँका परिवारहरू चाहिँ स्याङ्जा सदरमुकाम स्थित अहिले बसोबास गर्दै आइरहनु भएको छ। अब उहाँको घर अगाडि पनि एउटा धारा छ, त्यो धारा म अब देखाउन गइरहेको छु। यस्तो बाटो झाडी झाडी गएको छ, बाटो यही हो। यहाँ मान्छेहरू भइदिएको भए त यस्तो बाटो हुने थिएन होला, तर पहिला पहिला चाहिँ यही बाटो हुँदै ओहोरदोहोर गरिन्थ्यो है। अहिले बस्ती नै नभएको कारणले चाहिँ यहाँ यस्तो हालतमा देखिएको छ। अर्को धारो चाहिँ यहाँ छ, यो हेर्नु होला, यसको मिटर यहाँनिर छ। यो मिटर पानीको मोटर हो कि मिटर हो, यो यस्तो अवस्थामा छ। यो धारो पूर्ण रूपमा बनेको पनि छैन। यो धारो हो। यो धारो चाहिँ खुम्रे खोला आयोजनाद्वारा निर्मित र पूर्ण रूपमा चाहिँ बजेट पास गरेर इन्जिनियर साहबले चाहिँ सबै कुराहरू रेडी छ भनेर चाहिँ अनुगमन समितिद्वारा हस्ताक्षर गरेर अन्तिम किस्ता निकालिएर चाहिँ सम्पूर्ण भयो, पूर्ण भयो यो आयोजना भनेर चाहिँ भनेको जानकारी प्राप्त भएको छ। यसको बारेमा हामी समितिसँग सोध्ने नै छौँ। र अर्को पनि एउटा धारा छ जहाँ परिवार त हुनु हुँदैन, यहाँ युज उपभोक्ताहरू कोही पनि छैन। यहाँ हामी देखाउन जाँदैछौँ त्यो धारो पनि।
यो घर भूकम्पमा परेको घर यो चाहिँ यहाँबाट यही हो धारो, अहिले खुम्रे खोलाले बनाएको धारो चाहिँ यही हो। धारोमा त पानी छैन, तर यहाँ चाहिँ पाइपद्वारा चाहिँ आइरहेको छ। तर यो पानी बन्द गर्ने अहिले म आएर देखेको छु र यहाँ सायद म बन्द गर्छु होला, कोसिस गर्छु बन्द गर्ने। र यो जडान गरिएको छैन, यहाँ तपाईँहरू हेर्न सक्नुहुनेछ। यो मिटर भयो नटबोल्ट र यो पाइपको लाइन यहाँसम्म पनि हाल्न सकेन छ समितिले, ठेकदारले या जिम्मेवार व्यक्तिहरूले। यो पानी यहाँ गत एक महिनादेखि लगातार बगिरहेको छ। यो पानी यसलाई बन्द गर्ने कोही कहीँ पनि छैन, यहाँ बस्ती नै छैन भने कुन चाहिँ मान्छे आएर चाहिँ यहाँ यो पानीलाई बन्द गर्दैन। म चाहिँ कोसिस गर्छु है त यसलाई बन्द गर्नको लागि। माफ गर्नु होला, यो पानी चाहिँ मैले यहाँ जोड्न सकिनँ, मैले फिलहाल एक्लै छु। यो पानी यहाँ नट बोल्ट पाइपद्वारा छिराउनु पर्ने हो, तर यस्तो ठाउँ छ, सकिएन यो चाहिँ धारो। अब यसलाई चाहिँ म यहाँ ठेडी हालेर चाहिँ यसलाई बन्द गर्ने कोसिस गर्छु। मैले चाहिँ यति गर्न सकेँ, यहाँभन्दा मेरो सामर्थ्य त्यहाँ रहेन है। यसलाई चाहिँ व्यवस्थित तरिकाले यसलाई त्यहाँभित्र पाइपभित्र जोइन्ट गराएर नलद्वारा चाहिँ बन्द गर्न चाहिँ मेरो हैसियतले सकेन, सामर्थ्यले सकेन, एक्लै भएको कारणले गर्दा चाहिँ यति चाहिँ गरेँ मैले। यही हो हाम्रो मूल समिति, यानि खुम्रे खोला खानेपानी आयोजनाको मूल समिति, अनुगमन समिति तथा ठेकदार र इन्जिनियर साहबले उपभोक्तालाई खुवाइएको पानीको अव्यवस्थितकरण र सरकारको बजेटमा चाहिँ दुरुपयोग चाहिँ यसरी भएको छ।